तपाईँ विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा देशको बदलिँदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अधिवक्ता, पत्रकार, प्राध्यापक राजेन्द्र पाठक हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
हस्, धन्यवाद, नमस्कार।
मुलुकको पछिल्लो राजनीतिक अवस्था अत्यन्तै भयावह र जटिल छ। भन्न त हामीले सधैँ भन्दै आयौँ, तर पछिल्लो अवस्था हेर्ने हो भने धार्मिक क्षेत्रमा साम्प्रदायिक दङ्गा मचिने हो कि भन्ने एउटा डर छ। देशकै बहालवाला मन्त्रीको अभिव्यक्तिले त्यो प्रकारको सन्देह पैदा गरेको छ। अर्कोतिर यो व्यवस्थै नरहने आकलन यही व्यवस्थाका समर्थकहरू अथवा यही सरकारमा सामेलहरूले नै बोल्न थालिसकेका छन्। चैतभन्दा उता यो संविधान जाँदैन, खारेज हुन्छ भन्ने एउटा छ। अर्को सडकमा राजा चाहियो भन्ने अथवा हिन्दू राष्ट्र चाहियो भन्नेहरू अर्को तरिकाले प्रस्तुत भइरहेछन्। यहाँलाई यी सबैका दौरान स्थिति के होला, कहाँ जाला, भविष्य कस्तो होला भन्नेमा चाहिँ यहाँको अध्ययन अनुसन्धान अथवा यहाँले देखेको कुरा चाहिँ के हो? खास यहाँको अनुसन्धानले के देखाउँछ? मैले यहाँबाट सुरुवात गरेँ।
हस्, धन्यवाद उमेशजी। यो एउटा व्यवस्था असाध्यै ठुलो परिवर्तन हुने सङ्घारमा पुगिसकेको छ। यो देश असाध्यै ठुलो परिवर्तन, किन भन्दा हामीले 70-75 वर्षको समय चाहिँ नि यसै गरी कहिले कुन कहिले कुन कहिले कुन कहिले कुन भनेरै हामीले समाप्त गरिसकेका छौँ। अब एउटा यस्तो व्यवस्था स्थापित हुन्छ कि त्यो व्यवस्था हाम्रो लागि एउटा कोसेढुङ्गा साबित हुन्छ, हाम्रो देश र जनताको लागि र देश विकासको लागि र जनताको समृद्धिको लागि कोसेढुङ्गा साबित हुन्छ। त्यो व्यवस्थाको अब सुरुवाती भइसकेको छ। यो व्यवस्थाले त्यो काम गर्न सक्दैन, त्यो कामको सम्पन्न गर्न सक्दैन, न मुलुक बनाउन सक्छ, न जनता समृद्ध बनाउन सक्छ र न मुलुकको अस्तित्व नै बचाउन सक्छ। यो तिनैवटा कुरा गर्न नसक्ने हुनाले गर्दाखेरि यो व्यवस्थाको अन्त्य चाहेका हुन् जनताले। त्यसकारणले यसमा चाहिँ नि विभिन्न कुराहरू तपाईँले अघि भने जस्तै धर्मका कुराहरूदेखि होइन, धार्मिक कुरालाई ल्याएर धार्मिक द्वन्द्व गराउने कुरादेखि लिएर यी सबै कुराहरू यिनीहरू चाहिँ नि सुनियोजित रूपले चाहिँ नि गराउनलाई यो व्यवस्था अहिले चलिरहेको व्यवस्थामा तत्तत् निकायमा बस्नेहरू चाहिँ नि खटिएर आएका प्रतिनिधि पात्रहरू हुन् होइन। तिनले ढिलै भए पनि यिनीहरूको आफ्नो असली रूप देखाइसकेका छन्। त्यो असली रूप जनताले हेर्नुपर्ने थियो, त्यसपछि मात्रै जनता तात्नेवाला थिए। अब यिनको असली रूप जनताले देखिसकेका छन्। अब जनता सडकमा आउनलाई समय पर्खिराखेका छन्, त्यो समय छिटै आउँछ।
अब एउटा पक्ष छ जो यो उपलब्धिलाई बचाएर राख्नुपर्छ भनेर लागिरहेछ, जो 12 बुँदेपछि जे जे उपलब्धि उनीहरूको भाषामा, यहाँको भाषामा त्यो उपलब्धि होइन, देशका लागि विनाशको सुरुवात त्यहाँबाट भयो।
यो पनि कोही उपलब्धि हो र भने
उनीहरूको भाषामा यो उपलब्धि हो। उनीहरू सत्तामा बसेका होलान् अथवा आफ्ना आफन्तका लागि काम गरेका होलान् अथवा जे भए पनि उनीहरूको लागि यो उपलब्धि छ, यहाँका लागि छैन। तर यो उपलब्धि उनीहरूले ठानेको उपलब्धि चाहिँ यहाँहरूले ठानेको खतरा फाल्ने तरिका के हो त? तपाईँले भनेको जस्तो असाध्यै ठुलो परिवर्तनको हामी सङ्घारमा त छौँ, परिवर्तन सबैले खोजिरहेछ, तर त्यो परिवर्तन 46 सालको जस्तो र 62 63को जस्तो सहज पनि देखिँदैन। कसरी त त्यो? मैले बारम्बार यो प्रश्न यहाँलाई सोध्दै आएको पनि छु।
होइन। तपाईँलाई 46 सालको आन्दोलन जति सहज भयो नि र 62-63 को आन्दोलनलाई तपाईँले जति सहज देख्नुभयो नि, त्योभन्दा असाध्यै सहज छ अहिलेको आन्दोलन। अहिलेको आन्दोलन अपनत्व बचाउने आन्दोलन हो, स्वत्व बचाउने आन्दोलन हो। आफ्नो धर्म, संस्कार, संस्कृति, परम्परादेखि लिएर रीतिरिवाजदेखि लिएर देशमा भएका सम्पूर्ण शक्तिलाई समायोजन गरेर एकै ठाउँमा एउटै टेबलमा उभ्याउन सक्ने किसिमको आन्दोलन हो। त्यसकारणले यो आन्दोलन असाध्यै राम्रो ढङ्गबाट अगाडि बढ्छ र यसमा अलिकति चाहिँ नि म्यानेजमेन्टको कमी कमजोरी भएको हो योभन्दा अघिल्लोचोटिको सुरुवाती चरणमा। अब म्यानेजमेन्ट सहितको चाहिँ नि आन्दोलन हुन्छ। त्यसकारणले गर्दा यही आन्दोलन हो यो देशलाई त्राण दिने, यो जनतालाई समृद्ध बनाउने, यो देशलाई देशको अस्तित्व बचाउने आन्दोलन यही हुनेछ। त्यसकारणले तपाईँले अघि भने जस्तो यो सडकबाटै यो व्यवस्थाको अन्त्य हुन्छ र सडक नै हो यो व्यवस्थाको अन्त्य गर्ने, अन्त्यको तय गर्ने स्थान।
तर भन्छन् नि, एउटा उखान पनि छ, कुनै के को गालीले के मर्दैन, गाई मर्दैन भने जस्तो। यहाँले यो उपलब्धि मन पराउनु भएको छैन, मैले मन पराएको छैन, अर्कोले मन पराएको छैन, तर तपाईँ र मैले चाहँदैमा अर्को पक्षले पनि बडो रगत बगाएर, अर्को पक्षले पनि ज्यानको बाजी थापेर यो आन्दोलन, यो परिवर्तन गरे हो। त्यत्तिकै सहजै अर्को पक्षले तपाईँले भने जस्तो 46 र 62 63को भन्दा पनि सजिलै यो उपलब्धि गुम्न देला त सर? त्यति कमजोर ठान्नु भएको छ?
त्यो तपाईँले भनेको अर्को पक्ष त्यो यस्तो पक्ष हो, त्यो शैतान पक्ष हो। त्यो पक्षले आफ्नो रगत बगाएको होइन क्या उमेशजी, निरीह सोझा जनताको रगत बगाएको हो क्या। त्यो निरीह सोझा जनतालाई चाहिँ नि त्यो के अरे सेक्रिफाइस गरेको हो क्या, त्यसले बलिदान गराएको हो क्या त्यसले। त्यस कारणले त्यो शैतान पक्ष आफू समाप्त हुँदैछ। किन भन्दा अब रगत बगाउने भनेको साँच्चीकै यो देशै बनाउने र देशको अपनत्व स्वीकार गर्ने र देशको अस्तित्वलाई चाहिँ कायम गर्ने आफैले नै रगत बगाउँदैछन्। त्यस कारणले त्यो रगत, त्यो बगेको रगतको चाहिँ नि अर्थ हुन्छ। योभन्दा अगाडिको बगेको रगतको चाहिँ उनीहरूले अर्थ हुन दिएनन् क्या। त्यो एजेन्सी चलाउने त्यो नालायक तत्त्व जो चाहिँ नि तपाईँले अघि भन्नुभयो नि त्यो शैतान हो, त्यो शैतान तत्त्वले अर्काको रगत, निरीह जनताको रगत, अबोध जनताको रगत, जसले चाहिँ नि यो व्यवस्था बुझेका थिएनन्, जसले यो अवस्था आउँछ भन्ने जानेका थिएनन्, जसले यो अवस्था आउँछ भन्ने जानेको भएदेखि उनीहरू रगत बगाउन तत्पर हुँदैन थिए। त्यस कारणले त्यस्ता मान्छेहरूलाई उपयोग गरेर रगत बगाइएको क्या। त्यस कारणले यो साँच्चीकै असली जानेर बुझेर बगाएको रगत होइन यसभन्दा अगाडि।
तपाईँले भने जस्तो ल त्यसरी बगाइएको रगत होइन, तर कसरी भन्न सक्नुहुन्छ यो परिवर्तन हुन्छ भनेर?
अब पनि तपाईँलाई मैले विभिन्न
सुन्नु भएन? तपाईँ त हिन्दू राष्ट्र खोजिरहनु भएको छ नि, तपाईँ वैदिक सनातन मुलुक हुनुपर्छ भन्नुहुन्छ नि, तपाईँ त देशद्रोही रहेछ नि त, तपाईँ त जेलमा जानुपर्ने मान्छे रहेछ नि, तपाईँ त हतगडी लाउनु पर्ने मान्छे रहेछ नि।
लाओस् न त,
देशको बालवाला मन्त्रीले भने सुन्नु भएन?
लाओस् न त, लाओस्, उसको तागत छ भने लगाएर देखाओस्, लगाओस्
त्यत्रो सार्वजनिक कार्यक्रममा बोले सुन्नु भएन?
होइन। सुन्यौँ, हामीले सुन्यौँ, हामीले
तपाईँ देशद्रोही हो, म देशद्रोही हो।
त्यो देश देशद्रोही हो। किन भन्दा त्यसले चाहिँ नि के गरेको छ भने यो देशको चाहिँ नि यो चाहिँ नि बहालवाला मन्त्रीले चाहिँ नि बोल्नै नहुने कुरा गरेको छ। बहालवाला मन्त्रीले त्यस्तो कुरा बोल्ने हो? बहालवाला मन्त्री त सबैको लागि मन्त्री हो नि त, हरेक धर्मका, हरेक सम्प्रदायका, हरेक व्यक्तिका, हरेक नेपालीको मन्त्री हो नि त, हुनु पर्थ्यो नि त। तर उसले एउटा बहालवाला मन्त्रीले एउटा धर्मको सम्प्रदायको पक्षमा गएर त्यो सम्प्रदाय र त्यो धर्म पक्षका मान्छेहरूको चाहिँ नि ताली चाहिँ नि स्वीकार गर्ने चाहिँ नि अब चाहिँ नि वातावरण निर्माण गरेर उसले त्यो सम्प्रदायको मात्रै पक्ष पोषण गर्ने काम गरेको छ। त्यस कारणले त्यो नालायक मन्त्री हो, त्यसले चाहिँ हो राजीनामा दिनुपर्ने, त्यसलाई चाहिँ हो जेल हाल्नुपर्ने, त्यो हतकडी लगाउनु पर्ने चाहिँ त्यसलाई हो। सक्छ भने ल सबैलाई लगाओस्, 3 करोड जनतालाई हतकडी लगाओस् त, 93% चाहिँ नि ओमकार परिवारलाई ल हातकडी लगाएर देखाओस्। म तपाईँकै मिडियाबाट च्यालेन्ज गर्छु।
तपाईँ कानुनको विद्यार्थी पनि, तपाईँ राजनीतिज्ञ पनि, तपाईँ चेतनशील नागरिकमै पर्नुहुन्छ। यो देशमा संविधान छ 2072 को, जुन संविधानमा यो देश धर्मनिरपेक्ष मुलुक हुने भन्ने छ। उहाँले जुन धर्मको बचाउमा बोल्नुभयो, क्रिस्चियन नमान्नेहरू देशद्रोही हुन् भन्नुभयो, क्रिस्चियन धर्म नमान्ने देशद्रोही हुन् भनिरहँदा यो संविधानले के व्याख्या गर्छ? धर्मनिरपेक्ष मुलुकमा क्रिस्चियन होस्, मुस्लिम होस्, जैन होस्, हिन्दू होस्, बुद्धिस्ट होस्, सबैलाई समान व्यवहार हुनुपर्दैन।
हेर्नुहोस्, होइन,
क्रिस्चियनहरूमाथि हिन्दूहरूले साँच्चीकै वैदिक सनातनवादीहरूले अन्याय अत्याचार गरे हो, दमन गरे हो, अनि त्यसको रक्षार्थ, त्यसको सुरक्षार्थ उहाँ बोल्नुपर्ने बाध्यता आएको, नत्र किन त्यो क्रिस्चियनहरूको कार्यक्रममा गएर उहाँ खनिनु भयो?
वैदिक यो देशमा वैदिक सनातन धर्मवादीहरूले, वैदिक सनातन धर्ममा विश्वास राख्नेहरूले कुन धर्ममा विश्वास राख्नेहरूमाथि अन्याय गरे त? योभन्दा अगाडि हिन्दू राष्ट्रै हुँदा पनि, यो देश हिन्दू राष्ट्रै हुँदा पनि कुन धर्म मान्ने मान्छेमाथि अन्याय गरे त? के चाहिँ अन्याय गरे त? यदि अन्याय गरेकै छन् भने उनीहरूले आफैले आफ्नै धर्ममाथि अन्याय गरेका छन्। जस्तो बुद्धिस्टहरू कन्भर्ट हुँदैछन्, तिनले आफ्नो धर्ममाथि आफैले अन्याय गरे होइन, आफ्नो सम्प्रदायमाथि आफैले अन्याय गरे होइन। जो जो चाहिँ नि आफ्नो धर्म छोडेर, जस्तो उसमा चाहिँ भनेको छ नि, संस्कृतमा भनेको छ नि, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, यो त गीतामा भनेको छ, हो कि होइन? भन्नुहोस् न। भनेपछि जसले चाहिँ नि आफ्नो धर्मलाई छोडेर, आफ्नो सम्प्रदायलाई छोडेर, आफ्नो संस्कृतिलाई छोडेर त्याग गरेर अर्काको संस्कृति चाहिँ त्यो पनि केही पाउने आशामा, लोभमा जो चाहिँ नि आफूलाई कन्भर्ट गर्दैछ, त्यसले चाहिँ अन्याय गरेको हो क्या। वैदिक सनातनीहरूले कहाँ अन्याय गरेका छन्? कहिले अन्याय गरेका छन्? कुनै छिटफुट कोही व्यक्ति विशेषले अन्याय गर्यो भने त्यो व्यक्ति विशेषमाथि कारवाही गर्ने त यो देशको मुलुकमा त कानुन होला नि त, छैन र?
तर
भनेपछि त्यो मन्त्री नै खण्डिनुपर्छ र?
देशको बहालवाला मन्त्री त्यसरी एउटा कुनै धर्मको कार्यक्रममा गएर त्यसरी प्रस्तुत हुनुको पछाडिको कारण के देख्नुहुन्छ त यहाँ?
यिनीहरू परिचालित हो, तपाईँले कारण खोज्नै पर्दैन।
उहाँले त
यिनीहरू परिचालित हो, कसैबाट परिचालित व्यक्तिहरू हुन्। मैले तपाईँलाई अघि सुरुमै भनिसकेको छु, यिनीहरू कसैबाट परिचालित थिए, यिनीहरूलाई ढिलै भए पनि जनताले चिन्ने मौका पाए।
तपाईँले सुन्नु भएन, उहाँले भनेको राज्यको कुनै धर्म हुँदैन, राज्यका लागि सबै धर्म बराबर। अनि कसरी परिचालित?
अनि बराबर हो भने उसले किन कुनै एउटा धर्मको पक्षमा बसेर कुरा गर्दैछ?
त्यो धर्ममाथि अन्याय भयो, सधैँ तिनीहरू लखेटिए भनेर उहाँ भनिरहनु भएको छ।
के अन्याय गरेको छ? के लखेटिएको छ? उनीहरूको कार्यक्रम गर्न दिएको छैन?
उहाँले भने के त?
उनीहरूको कार्यक्रम गर्न दिएको छैन? उनीहरूको धर्म मान्नलाई छुट दिएको छैन?
जहाँ कि यो देशमा त अझ तिनीहरूले पनि अन्याय गरिराखेका छन्। देख्नु भएन, एउटा चाहिँ धादिङको गङ्गा जमुना नगर के अरे गाउँपालिकाको वडा नम्बर 1 र 2 मा त पुरै हरेक घर चाहिँ क्रिस्चियनको मात्रै छ अरे, कोही पनि छैनन् रे, कोही पनि छैनन्। त्यो कुनै गङ्गा जमुना गाउँपालिका धादिङको गङ्गा जमुना गाउँपालिकाको वडा नम्बर 1 र 2 मा क्रिस्चियन बाहेक कोही पनि छैन अरे। भनेपछि त त्यहाँ अनि त्यहाँ बाँकीमाथि चाहिँ अन्याय भएन होला त, कोही त थियो होला नि त्यहाँ।
मकवानपुरको एउटा गाउँपालिकाले 3 दिन बिदा दिएको छ।
सबै अमेरिकाबाट आएको, युरोपबाट आएको, कुनै त्यही धर्म सम्प्रदायको बसाइसराई भएर आएर बनेको गाउँ त होइन नि त्यो, होइन? परम्परागत रूपमा चाहिँ नि चलिआएको धर्म पनि थियो होला।
त्यसो भए
अन्याय कसले गरेको रहेछ भन्ने कुरो त त्यही प्रश्न हुन्छ नि।
मन्त्री किराँतीको आशय के हुनसक्छ? सुदन किराती जसरी प्रस्तुत हुनुभयो, हतगडी लाउनुपर्छ, जेल कोद्नुपर्छ, यी संविधान विरोधी हुन्, क्रिस्चियन नमान्नेहरू संविधान विरोधी हुन् भन्नु।
कोचेर देखाओस् न त, कसले रोकेको छ उसलाई?
तर धर्मनिरपेक्ष मुलुकमा त सबै धर्मको संरक्षण हुनु पर्दैन?
सबै संविधान त संविधानको धारा 26 ले त सबै धर्मको चाहिँ नि अब चाहिँ संरक्षक हो यो संविधान, सबै धर्ममाथि उत्तिकै समान व्यवहार गर्छ भनेर त संविधानले त उसको चाहिँ संविधानले, यो हाम्रो संविधान होइन, उसको संविधान, हामीले त यो संविधान चौरस्तामा लगेर च्यात्नुपर्छ भनेर तपाईँकै मिडियामा मैले बोलेको छु।
संविधान त कुरा गर्दैछु है म, तपाईँको होइन।
जलाउनु पर्ने संविधान हो यो, कुनै विधान हो यो पनि, यस्तो पनि काहीँ विधान हुन्छ? उसको चाहिँ संविधानले भनिराखेको छ, ऊ त्यही संविधान अन्तर्गतको चाहिँ नि मन्त्री भएको छ होइन, उसले नै यस्ता कुरा गर्छ भने संविधान मिचेको कसले हो, उसले हो कि अरूले हो? ल भन्नुहोस् त।
उहाँ चाहिँ संस्कृति मन्त्री भइसकेपछि त्यो कार्यक्रममा जान हुन्थ्यो कि हुन्थेन? उहाँ त पशुपतिनाथको अध्यक्ष पनि होला नि, आराध्य देव पशुपतिनाथ, पशुपति विकास कोषको संरक्षक अथवा सबैभन्दा माथिको व्यक्ति त उहाँ नै होला नि।
पशुपति क्षेत्र विकास कोषको भक्षक हो त्यो, संरक्षक होइन त्यो, भक्षक हो त्यो।
तर पदेन।
सुन्नुहोस्, पशुपति क्षेत्र विकास कोषमा चाहिँ नि भएभरका चाहिँ नि क्रिस्चियनलाई लगेर त्यहाँ भर्ती गरेर त्यो पशुपति क्षेत्रलाई चाहिँ समाप्त बनाउने कोसिस ऊबाट हुँदैछ।
त्यही दिन उहाँले चाहिँ 100 जना पदाधिकारी त्यहाँबाट हटाएर अरू माओवादीको नाममा बन्दुक बोकेर हिँडेका छापामारहरूलाई पशुपति विकास कोषमा नियुक्त गर्नुभएको छ।
अनि
यस्तो होइन, यस्तो अन्याय अत्याचार हुँदा तपाईँ वैदिक सनातनको कुरा गर्नेहरू कहाँ हुनुहुन्छ?
तपाईँ संरक्षक भन्नुहुन्छ त्यसलाई? अनि
खोइ रोक्या
हामीले कसरी रोक्ने? ऊ स्टेट ऊ चलाएर बसेको छ, हतियार ऊ बोकेर बसेको छ, सेना उसँग छ होइन, त्यस पुलिस उसँग छ, प्रशासन उसँग छ, सारा कुरो छ। हामीले त तपाईँको जस्तो मिडियाबाट विरोध गर्ने बाहेक अरू के नै गर्न सक्छौँ र भने अहिले होइन?
भने पशुपति।
जुन दिन यो देशको यो सडकमा जनता उत्रिन्छन्, जुन दिन फिल्डमा जनता उत्रेर यो चाहिँ नि फिरिङ्गीको सैतानहरूलाई चाहिँ नि समाप्त गर्छन्, त्यो दिन बल्ल अनि त्यसपछि जे गर्नुपर्छ गरौँला।
तर नि सर, मन्त्रीले भने जस्तो राज्यको कुनै धर्म हुँदैन, राज्यले कसैलाई काखा र कसैलाई पाखा गर्दैन। तर यदि कसैलाई समुदायमा अथवा काहीँबाट काखा र पाखा गरिएको छ भने त्यसको संरक्षक राज्य बन्छ र क्रिस्चियनहरूमाथि अन्याय हुन दिन भन्नु उहाँले गलत बोल्नुभयो।
हेर्नुहोस् सर, क्रिस्चियनहरूमाथि अन्याय हुनु हुँदैन भन्न त हामी पनि भन्छौँ, किन भन्दा त्यो पनि एउटा सम्प्रदाय हो, त्यसले पनि आफ्नो धर्म संस्कार संस्कृति परम्परा मान्न पाउँछ होइन, उसले आफ्नो तरिकाले उसको पनि स्वतन्त्रता छ, उसको स्वतन्त्रतामाथि हनन गर्नुपर्छ भनेर हामीले भनेको होइन। तर यिनीहरू मिसनसहितका लागेका यी चाहिँ एजेन्टहरू हुन् क्या, यिनीहरू चाहिँ यी मन्त्री सन्त्री फलाना ढिस्काना भन्नेहरू चाहिँ यी मिसन लिएर आएका एजेन्टहरू हुन् होइन। ती क्रिस्चियन धर्मावलम्बी जो जसले अब आफ्नो स्वेच्छाले क्रिस्चियन बनेका छन् अथवा बुद्धिस्ट बनेका छन् अथवा अरू कुनै धर्म मानेका छन्, बोन मानेका छन् अथवा किराँत मानेका होलान्, अरू विदेशमा मुस्लिम मानेका होलान्, तीप्रति हाम्रो कुनै नफरत होइन, कसैप्रति हाम्रो चाहिँ नि दुर्भावना छैन। तर जो यो देश सञ्चालन गर्ने मन्त्री भएर, स्टेक होल्डर भएर, जो चाहिँ नि यो चाहिँ नि रक्षक भएर ऊ आफै भक्षक बन्न चाहन्छ, त्यो प्रतिको चाहिँ नि हाम्रो यो धारणा हो क्या, यो अभिव्यक्ति हो।
यो पछिल्लो समयमा साँच्चीकै नेपालमा धार्मिक द्वन्द्व अथवा मणिपुर बनाउन खोजिएको हो। हामीले जातीय र धार्मिक नरसंहारका थुप्रै उदाहरणहरू विदेशी मुलुकहरूमा देखेका छौँ। छिमेकी मुलुक भारतमा मणिपुरमा समेत यो आगो बलेको हाम्रै आँखाले प्रष्ट देखिराखेको छ। नेपालमा बहालवाला मन्त्रीले नै धार्मिक युद्धको फायर खोलेको जस्तो आभास हुन थालेको छ कि यो के हो?
होइन, बनाउन चाहिँ खोज्या हो होइन, नियत चाहिँ उसको मकसद चाहिँ, उनीहरूको मकसद चाहिँ त्यही नै हो, मणिपुर बनाउनै खोज्या हो होइन, अथवा त्योभन्दा पनि चर्को बनाउन खोज्या होला उनीहरूको मकसद चाहिँ त्यो हो।
यसको नियत र मकसद के हो?
तर तिनीहरूको मकसद पुरा हुँदै हुँदैन, कुनै पनि हालतमा पुरा हुँदैन, उनीहरूको मकसद पुरा हुँदैन।
कसरी रोक्नुहुन्छ? कसरी रोक्नु?
कसरी रोकिँदैन? 93% त ओमकार परिवारको मान्छे छन् यार यो देशमा, के कुरा गर्छन् यो?
यी त सब भन्ने कुरा नै रहेछन् नि। 93% ओमकारका परिवारका सदस्यहरू कहाँ छन् त आज?
हेर्नुहोस् न, जाग्छन् नि,
आज तपाईँको पशुपतिनाथमा सद्बिउ छर्ने दिनमा यिनै मन्त्री थिए।
हेर्नुहोस्।
पशुपति विकास कोषले उर्दी नै जारी गर्यो कि त्यो सद्बिउ छर्ने डाँडोमा, कैलाश डाँडोमा ढुङ्गा छापिएको छ, बोट बिरुवा रोपिएको छ, त्यहाँ दियो बाल्न दिइँदैन भन्यो। सद्बिउ छर्नलाई घेराबन्दी गरियो।
तपाईँहरू कोही बोल्न सक्नु भएन।
त्यो मात्रै होइन नि, क्रिस्चियनको
आज त्यहाँ पदाधिकारी नियुक्त, भट्ट नियुक्त कसरी हुन्छ र त्यो पशुपति विकास कोषमा साँच्चीकै धर्म वैदिक सनातन बुझेका मान्छे कति छन्? खै कोही बोल्दैन।
यो चाहिँ हो।
पशुपतिनाथभित्र मन्दिरको हालत के छ, त्यहाँका देवी देवताका मूर्तिको हालत को बोलिदिने? हिजो राजाको पालामा त कम्तीमा संरक्षित थिए नि ती, खै को बोलिदिने त?
सही प्रश्न उठाउनु भयो।
अब
अहिले तपाईँ ठिक ठाउँमा आउनुभयो, सही प्रश्न उठाउनु भयो, यसको लागि धन्यवाद। यो त्यसै भएर त हामी भन्दैछौँ नि, वैदिक सनातन हिन्दू राष्ट्र, त्यो पनि राजासहितको, राज संस्थासहितको हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ भन्नुको पछाडिको कारण यही हो क्या। किन भन्दा यो देश वैदिक सनातन हिन्दूहरूको बाहुल्यता भएको देश, यो देशमा मन्दिरै मन्दिरको देश, यो देश देवतै देवताको चाहिँ आराध्य केन्द्र हो यो देश। त्यस कारण यो देशको चाहिँ संरक्षण चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रले मात्रै गर्न सक्छ र त्यसमा चाहिँ नि राज संस्थासहितको हिन्दू अधिराज्यले मात्रै गर्न सक्छ भन्ने मान्यता राखेरै हामीले त्यसको माग गरेका हौँ। हामीले त्यसको लागि अभियान चलाएका हौँ, त्यसको लागि लबिङ गरेका हौँ, तपाईँहरू जस्तो मिडियालाई रिक्वेस्ट गरेका हौँ, तपाईँहरूले पनि गरिरहनु भएको छ। भनेपछि त यही कारणले मात्रै यो देश संरक्षित हुनसक्छ क्या। यी फिरिङ्गीहरूको एजेन्ट सैतानहरूबाट कहीँ यो कुरा हुनसक्छ? यो सम्भव छ? देख्नु भएन, पशुपति क्षेत्र विकास, लुम्बिनी क्षेत्र विकास कोषमा अध्यक्ष बनाउँदाखेरिमा लामा खोजेर कुनै चाहिँ नि बौद्धिक बुद्धिस्ट लामा खोजेर चाहिँ गर्नुपर्छ भनेदेखि पशुपति क्षेत्र विकास कोषको बोर्डको मेम्बर गर्दाखेरिमा चाहिँ हिन्दूहरूलाई ल्याउनु पर्छ पर्दैन?
छापामार ल्याएर राखिया छ। क्रिप्टो र होली वाइनहरूको घेराबन्दीमा पशुपतिनाथ पर्यो भनेर चिन्ता व्यक्त गरिराखेको छ।
अनि
खै त कसरी हुन्छ सर? अब पशुपतिनाथ नै क्रिप्टो र होली वाइनको घेराबन्दीमा परिसकेपछि यहाँ वैदिक सनातन धर्म कसरी फर्किन्छ, कसले फर्काउँछ? यस्तो हालतबाट पशुपतिनाथ गुज्रिराख्नु परेको छ।
अब सडकबाटै फर्काउनु पर्छ।
अब तपाईँलाई मैले भन्न खोजेँ नि, जस्तो यो धर्मनिरपेक्ष मुलुक भनेर कागजमा लेखियो, संविधानमा लेखियो, धर्मनिरपेक्ष मुलुक भएपछि सबै धर्मलाई सरकारले गर्ने व्यवहार एउटै हुन्थ्यो होला। पशुपति विकास कोषको भट्ट नियुक्ति सरकारले गर्ने, के अरे पशुपतिनाथको, पशुपति विकास कोषका पदाधिकारी सरकारले नियुक्ति गर्ने, अनि मुस्लिम धर्म र क्रिस्चियन धर्मसँग सम्बन्धित उनीहरूका चाहिँ संरचनामा सरकारले नियुक्ति नगर्ने किन? र त्यहाँको आम्दानी सरकारले त्यो नखोज्ने किन? पशुपतिनाथको आम्दानी त सरकारले खोज्छ त। यो किन हिन्दू धर्ममाथि र बुद्धिस्ट
सरकारमा त यिनै छन् नि, यिनै शैतानहरू छन् त। यहाँ कुनै पार्टी दलको कुरा नगर्नु।
यति अत्याचार त त्यहाँ भइरहेछ भन्ने कुरा बोलिदिनु पर्यो नि त।
यहाँ हेर्नुहोस्, यो कुनै दल वा पार्टीको विषयले गरेको काम होइन, दल वा पार्टीका प्रतिनिधिले मात्रै गरेको काम होइन। यी अहिले भएका सबै दल र दल वा दलका पार्टीका प्रतिनिधिहरू यी सबै कुनै परिचालित एजेन्टहरू हुन् क्या। यिनीहरू जोसुकै सरकारमा बसे पनि के गर्छन् भने तपाईँले अघि भने जस्तो पशुपतिको त्यो चाहिँ नि भेटीलाई दोहन गर्ने मात्रै, पशुपतिको सम्पत्तिमाथि आँखा गाड्ने मात्रै, पशुपतिको सम्पत्ति लुट्ने मात्रै काम गरिरहेका छन्। तर नहुनुपर्ने हो, नहुनुपर्ने हो, कसैको पनि लुट्नु हुँदैन।
धर्मनिरपेक्षमा त त्यसो हुँदैन होला नि त। क्रिस्चियनको पनि लुट्नु पर्थ्यो होला, मुस्लिमको पनि लुट्नु पर्थ्यो होला। होइन, लुट्ने भने सबैको लुटोस् न त। क्रिस्चियन र मुस्लिममा चाहिँ नियुक्ति गर्दा पनि उनीहरू अगाडि नबढ्ने, त्यहाँको आम्दानीको स्रोत पनि नखोज्ने, अनि हिन्दू र बुद्धकोमा चाहिँ नियुक्त पनि आफै गर्नुपर्ने, अनि आम्दानीको स्रोत पनि खोज्नुपर्ने, ब्रह्मलुट गर्नुपर्ने, अनि धर्मनिरपेक्षमा त त्यसो गर्न त मिल्दैन होला नि त।
अनि ब्रह्मलुट गरेर खानुपर्ने। कुनै पनि धर्म संस्कार सम्प्रदायलाई चाहिँ नि तत्तत् धर्म र सम्प्रदायका मान्छेहरूबाट सञ्चालन गर्ने एउटा निकायको तय हुनुपर्छ। यो कुनै पनि हालतमा यो मान्य छैन कि पशुपति क्षेत्र विकास कोषमा सनातन वैदिक हिन्दूहरूको बाहेक कसैको नियुक्ति हुनु हुँदैन, कसैको पनि नियुक्ति हुनु हुँदैन, अरू बाहेक कसैको पनि नियुक्ति हुनु हुँदैन। यदि त्यो नियुक्ति गर्ने बेलामा पनि त्यो वैदिक सनातनी धर्म अन्तर्गतको छैन अथवा कुनै पनि धर्म मान्दैन भने पनि त्यो धर्म मान्ने शर्त गराएर त्यो धर्म मान्ने चाहिँ नि कसम खुवाएपछि मात्रै अनि बल्ल चाहिँ त्यो धर्मसँग सम्बन्धित भइसकेपछि मात्रै अनि त्यो त्यहाँ नियुक्ति हुन पाउने व्यवस्था गरिनुपर्छ।
भनेपछि सुदन किराँतीको मकसद भनेको यो धर्म, रीतिथिति, संस्कृति अथवा मिलेर बसेको धार्मिक सहिष्णुता भएको विषय गिजोल्ने नै हो।
गिजोल्ने, भत्काउने, तपाईँले अघि भने जस्तै त्यो के अरे मणिपुर बनाउने, यहाँ आगो लगाउने, अब यी एजेन्टहरूले त मुलुक सिद्ध्याउने नै हो, जनता सिद्ध्याउने नै हो। यो मुलुक सिद्ध्याउने, जनता सिद्ध्याउने, अस्तित्व समाप्त गर्ने, अनि त्यसपछि यी क्रिस्चियनको देशमा बसाइँ सरेर जाने, पैसा उतै जम्मा गरेर राखेका छन् यिनीहरूले, सारा देश लुटेर खाएर भनेपछि त अनि यिनीहरूलाई यो देशसँग के सम्बन्ध?
तर एउटा कुरा चाहिँ उनले बडो राम्रै गरे जस्तो लाग्छ, राज्यको धर्म हुन्छ कि हुँदैन? समान होइन राज्यको नजरमा सबै धर्म?
राज्यको धर्म हुन्छ, किन हुँदैन? ब्रिटेनमा तपाईँ चाहिँ नि बेलायतको महारानीले ऊ के अरे त्यहाँको बिसपले, त्यहाँको चर्चको बिसपले चाहिँ नि त्यो धर्मगुरुले चाहिँ नि त्यो नलिकन त्यो के अरे बाइबल हातमा नलिकन त्यहाँ कसैले कुनै पदमा जान पाउँदैन हो। अमेरिकामा बाइबल हातमा लिएर चाहिँ नि बाइबल समातेर कसम नखाइकन कोही कुनै पदमा जान पाउँदैन। भनेपछि अधिकांश मुलुकहरू यो चाहिँ नि अब चाहिँ अरबी मुलुकहरूमा हेर्नुहोस्, धर्म सापेक्षता छ, सबै मुस्लिम राष्ट्र, इसाई राष्ट्र होइन, फलानु राष्ट्र, ढिस्कानु राष्ट्र हुने, अनि हिन्दू राष्ट्र चाहिँ नहुने, हिन्दू राष्ट्रमा चाहिँ मात्रै अनि त्यसपछि देशको चाहिँ धर्म हुँदैन, राष्ट्रको धर्म हुँदैन भन्दै यी व्याख्या गर्ने यी इसाई मिसनरीहरूले गरेको कुरा हो यो, यिनीहरूले बनाएको संविधानले गरेको कुरा हो यो, गलत हो यो। किन हुँदैन? हुन सक्दैन। संसारमा इसाई राष्ट्र हुनसक्छ, मुस्लिम राष्ट्र हुनसक्छ, बुद्धिस्ट मुलुक हुनसक्छ, 13, 14, 15वटा कतिवटा मुलुक छ बुद्धिस्ट मुलुकहरू हुनसक्छ भने अनि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुमा किन रोक्नुपर्ने?
अब ऊ सुदन किराती आफै पनि किराती धर्मका हुनुपर्ने, किराँत समुदायका मान्छे, किराँत धर्म मान्नुपर्ने, उनले त्यहाँनिर न किराँत धर्मलाई गाली गरेका छन्, न बुद्ध धर्मलाई गाली गरेका छन्, न हिन्दू धर्मलाई गाली गरेका छन्, मात्रै उनले बोलेका छन् क्रिस्चियन नमान्नेहरू देशद्रोही हुन् भनेका छन्।
अनि क्रिस्चियन नमान्नेहरू देशद्रोही भए त अरू सबै देशद्रोही भइहाले नि, बाँकी त सिद्धियो नि।
अरू अनि तर
ऊ त क्रिस्चियन रहेछ, ऊ त क्रिस्चियन रहेछ भने बुझ्नुभयो नि, यतिबाट बुझ्नु पर्यो नि।
उनी त किराँत समुदायका हुन् नि त, किराँत धर्म मान्ने मान्छेले आफ्नै
कुन समुदायका उनी, किराँतका कलङ्क हुन् कि किराँत समुदायका हुन्, त्यो चाहिँ उनलाई सोध्नुपर्छ होइन?
होइन, किराँती त किराँत समुदायकै होला नि त।
होइन, के थाहा त अब किराँती समुदायको हो भनेदेखि त अनि बुद्ध त्यो के अरे अब चाहिँ क्रिस्चियन नमान्नेहरू सबै चाहिँ देशद्रोही हो भनेपछि त किराँत पनि त पऱ्यो होला, किराँत पनि त देशद्रोहीभित्र पऱ्यो होला नि त।
अनि आफ्नै अनि खै त उनीहरू त विरोध गर्दैनन्। यहाँ के भनिराखेका छन् भने किराँत समुदायका कतिपय मान्छेसँग मैले कुराकानी गरेँ, यो सामान्य रूपमा बोलेको कुरा हो, यो अलिकति कडा मात्रै बोल्या हो, तर यी चाहिँ अतिवादी हिन्दूहरूले मात्रै विरोध गरेका हुन्, यो हिन्दूहरूले पनि विरोध गर्ने ठाउँ छैन, उसले हिन्दूको नामै ल्याएको छैन, किन हिन्दूहरू उत्तेजित हुनु पर्यो भनेर किराँत समुदायकै मान्छेहरू बोलिरहेछन् है मसँगको अन्तर्वार्तामा।
होइन, होइन, उहाँहरूले कति बुझ्नुभयो, के बुझेर भन्नुभयो त्यो उहाँको कुरा हो। तर क्रिस्चियन धर्मलाई नमान्नेहरू चाहिँ देशद्रोही हुन् भनिसकेपछि त त्योभित्र त उहाँ पनि त पर्नुभयो होला नि त, उहाँको धर्म संस्कार सम्प्रति सम्प्रदाय पनि त पऱ्यो होला नि त, परेन र भने त्यो बाहेकका भनेपछि त अरू त सबै देशद्रोही भए, हतकडी लाग्ने लायकका भए, अराष्ट्रिय तत्त्व भए, होइन?
तर राजनीतिक नेताहरूले त यस्तो भोटको लागि, सार्वजनिक खपतको लागि सुदन किराती मात्रै होइन अरू पनि त बोलिरहेको हुन्छन् नि सर, बोल्दैनन् र? जस्तो सुदन किरातीले प्रष्टीकरण दिएका छन्, म मुस्लिम समुदायकोमा जाँदा मुस्लिम धर्मावलम्बीको सम्मान गर्छु, मुस्लिम धर्मावलम्बी हुन्छु, बुद्धकोमा जाँदा बुद्धिस्ट हुन्छु, हिन्दूकोमा जाँदा हिन्दू हुन्छु, किराँतकोमा जाँदा किराँत हुन्छु, क्रिस्चियनकोमा जाँदा क्रिस्चियन भए, म त सबैको साझा मान्छे हुँ नि भनेर बोले नि त।
सर बहालवाला मन्त्रीले बोल्ने कुरा त्यस्तो हो, एउटा सामान्य कुनै दलको नेताले बोले जस्तो हो र भने? बहालवाला मन्त्री भनेको त यो देश सञ्चालन गर्ने एउटा विभाग लिएर जिम्मा लिएर बसेको मान्छे हो नि त। बहालवाला मन्त्रीले बोल्ने र तपाईँ हामीले बोल्ने अथवा कुनै एउटा चाहिँ राजनीतिक दलको नेताले बोल्नेमा त फरक पर्छ होला नि त। राजनीतिक दलको नेताले बोल्यो भने त्यो राजनीतिक पार्टीले जिम्मा लिएला, तर बहालवाला मन्त्रीले बोलिसकेपछि स्टेटले जिम्मा लिनु पर्दैन, राष्ट्रले जिम्मा लिनु पर्दैन भने त्यो कुरा।
यो विरोध गर्ने हिन्दू अतिवादी मात्रै हुन् भनेर भनिरहेछन् के हो? हिन्दू अतिवादी मात्रै हुन् यो विरोध गर्ने?
हिन्दू अतिवादी हुन् या त क्रिस्चियनको अतिवादी, त्यो चाहिँ नि के हो के अरे मन्त्रीले बोलेको चाहिँ त्यो क्रिस्चियन अतिवादीले बोलेको हो भन्ने कुरा आफै छुट्याउनुहोस् न, होइन त?
उनी क्रिस्चियन अतिवादी हुन्, कतिपयले क्रिस्चियनको प्रवक्ता समेत भनेका छन्।
क्रिस्चियन अतिवादी नभए क्रिस्चियनको पक्षमा त्यसरी बोल्छ त भने के कुरा गर्नु छ? अरू बाँकी सबैलाई अराष्ट्रिय तत्त्व देख्छ त उसले, अराजक देख्छ त उसले, राजक त उही मात्रै देख्यो उसले त।
तर नि सर, उनले अर्को कुरा बोले कि त्यो कुरा त प्रचण्डले पनि प्रष्टीकरण दिनु पर्ला, उनी कम्युनिस्ट ब्याकग्राउन्डका मान्छे, प्रचण्ड पनि कम्युनिस्ट ब्याकग्राउन्डका मान्छे। हुन त यो कति अब यथार्थ कुरा हो, कम्युनिस्टले धर्मलाई अफिमसँग तुलना गर्छ, धर्म भनेको अफिम हो भन्ने,
अफिमलाई तुलना गर्छ भने किन गएको त? किन गएको त त्यो उसमा कुनै पनि धर्मको उसमा कार्यक्रममा किन जान्छ त? अफिममा पस्न किन जाने? ऊ अफिम भन्ने हो भने किन जाने?
तर कम्युनिस्टहरू त्यसरी
नगए भइगयो नि त। हामी कुनै पनि धर्म मान्दैनौँ, हाम्रो कुनै धर्म छैन, होइन, हामी कुनै धार्मिक सम्प्रदायको कार्यक्रममा आउँदैनौँ भन्ने त पुगिहाल्यो त। त्यसरी तटस्थ हुन सकुन्न। भोट चाहिएको छ, होइन, भोट चाहिएको छ।
के का लागि सुदन किरातीले यो प्रवक्ताको काम अथवा अतिवादी क्रिस्चियनको काम के का लागि गरे जस्तो लाग्छ?
क्रिस्चियन एजेन्ट हो ऊ।
यति सजिलो भनिदिने।
कस्तो कुरा गर्नु, यति गाह्रो मान्नुपर्ने के कारण छ? अनि क्रिस्चियनको कार्यक्रममा गएर क्रिस्चियन बाहेक अरू सबै चाहिँ अराष्ट्रिय तत्त्व हो, होइन, अराजक हुन्, होइन, ती सबै चाहिँ नि जेल जान तयार हुनुपर्छ, होइन, तिनीहरू चाहिँ नि अब चाहिँ देशको संविधान नमान्ने भनिसकेपछि त के त उनी चाहिँ के हो त त्यसो भए?
त्यसो भए जेल चाहिँ कसलाई हाल्ने त सुरुवातमा? सुन्नुहोस् है, प्रचण्डले उज्जैनमा गएर गेरु वस्त्र लाए, हिन्दू नै भएका हुन्, क्रिस्चियन त उनी त्यहाँ भएनन्।
अनि
अब सुदन किरातीले पहिलो जेल प्रचण्डलाई हाल्ने कि, सुदूरपश्चिममा गएर गेरु वस्त्र लाउने केपी ओलीलाई हाल्ने कि, शिवलिङ्गको पूजा गरिराखेको शेरबहादुरको तस्बिर सार्वजनिक भएको छ शेरबहादुरलाई हाल्ने कि, गेरु वस्त्र लगाएको रवि लामिछानेलाई हाल्ने कि, गेरु वस्त्र लगाएको माधव नेपाललाई हाल्ने कि, कोबाट सुरु गर्ने त?
यस हो हाल्ने कि पहिला यिनीहरूलाई हाल्नु न, पहिला आफ्नै नेतालाई हाल्नु न, प्रचण्डलाई पहिला आफ्नै नेतालाई हाल्नु।
तपाईँ भनिदिनुहोस्।
उनी हाल्न सक्छन् भने, उनको त्यो क्षमता छ भने, त्यो बोलेको कुरा सही हो भने, होइन, उनले पहिला आफ्नो नेतालाई हाल्नु पहिला जेल। किन भन्दा उनकै नेता चाहिँ अब चाहिँ गेरु वस्त्र लगाएर उज्जैनमा चाहिँ नि पुरा जनै लगाएर पुरा चाहिँ नि त्यहाँ चाहिँ उसको पण्डाको अगाडि बसेर चाहिँ नि समर्पण गर्दै थियो त, पहिला उनलाई हालुन्।
गेरु वस्त्र लगाइरहेछ, गेरु वस्त्र त पक्कै हिन्दू होला।
होइन, त्यसपछि केपी ओलीलाई हालुन्, होइन, शेरबहादुरलाई हालुन्, माधव नेपाललाई हालुन्, रविलाई हालुन्, सबैलाई हालुन् न।
शेरबहादुरलाई हालुन्, रविलाई हालुन्, जम्मै हाल्नुपर्ने भयो त। सुरुवात त त्यहाँबाट गर्नुपर्ने होला।
होइन, सक्छन् भने उनले हालुन्, पहिला पहिला त अब नेताहरूबाट हाल्नु पऱ्यो नि त, होइन? अथवा उनी पनि कुनै दिन कुनै केही लगाएर गएको छ भने पहिला आफैलाई हालुन्,
अब उनले त अर्को कुरा बोले त्यहाँ, प्रचण्ड साँच्चीकै भन्यो भने जिससका फ्यान हुनुहुन्छ।
सक्छन्?
म पनि जिससको फ्यान हुँ। जिसस एक प्रकारले विद्रोही हुनुहुन्थ्यो। रोममा उहाँलाई विद्रोह गरेकै कारण रोम साम्राज्यवादमा त्यति बेला उहाँलाई क्रुसमा झुन्ड्याएर मारियो। हाम्रा अध्यक्ष पनि साँच्चीकै भन्ने हो भने जिससको फ्यान हुनुहुन्थ्यो भने। अब यसको कुरा प्रचण्डले जिससको फ्यान हुन् कि प्रचण्ड श्री महादेवको फ्यान हुन् कि श्रीकृष्णको फ्यान हुन् कि, प्रचण्ड बोल्नुपर्ने बेला भएन। को हुन् प्रचण्ड अब क्रिस्चियन कि
प्रचण्डले जवाफ दिउन् न। प्रचण्ड उनको कार्यकर्ताले बोलेको कुरा हो, उनको मन्त्रीले बोलेको कुरा, उनी जवाफ दिउन्, उनी प्रधानमन्त्री छन् त। म जिससको पनि फ्यान हुँ भन्न कि भन्नु म हो, उनले भने जस्तै म जिससको फ्यान हुँ भन्नुन् उनले, कि होइन भने म कसैको पनि होइन, गलत कुरा बोल्यो भनेर उनलाई चाहिँ अब चाहिँ पदबाट बर्खास्त गरेर देखाउन् न त, यदि उनी सक्छन् भने, सक्षम हुन् भने। होइन भने त्यस्तो नालायक प्रधानमन्त्री, त्यस्तो नालायक मन्त्रीको कुरा गरेर तपाईँ हामी यहाँ बेकार चाहिँ घोग्रो फुट्ने गरी चाहिँ केलाई बोलिरहनु पर्यो? के जरुरी छ तिनको बारेमा बोल्नुपर्ने? को हो यिनीहरू? न यिनीहरूले मुलुक बनाए, न यिनीहरूले जनतालाई समृद्धि दिए, न यिनीहरूले यो व्यवस्थाप्रति नै वफादार भए, न यो संविधानप्रति नै उनीहरू वफादार छन्, होइन? कुनैप्रति पनि उनीहरू वफादार छैनन्, उनीहरू सबै आत्मकेन्द्रित सोचमा छन्, होइन? यिनी यत्रा यत्रा चाहिँ नि अब चाहिँ शहीद घोषणा गरेर, यत्रा शहीद बनाएर, यत्रा मान्छे मारेर, सारा कुरो गरेर, यत्रो चाहिँ नि विद्रोह गरेर आएका मान्छेहरूले गर्ने गतिविधि यही हो त भने यिनीबाट के आशा छ?
होइन? प्रचण्डले अब मुख खोल्ने बेला भएन।
होइन, खोल्नुन् कि मुख खोल्नुन् कि जेसुकै खोल्नुन्।
होइन, जिससको फ्यान हो कि होइन भन्ने कुरा त जनताले चाहला नि त उत्तर।
अब मुख नखोली बसेपछि त मौनम सम्मति लक्षण भन्छ नि, मौनम सम्मति लक्षणम भन्छ नि। अब मौन बस्नु भनेको सहमति गर्नु हो। उनी जिससकै फ्यान रहेछन् बुझ्नुपर्छ।
भनेपछि हो यो सुदन किराती चाहिँ बोल्दा चिप्लिएका हुन् कि एक नम्बर, अर्को उनको पेट बोलीमा त्यही थियो र त्यही बोलेका हुन् कि, अथवा प्रचण्डको बोली चाहिँ सुदन किराती मार्फत बोलिएको के लाग्छ यहाँलाई?
यो प्रचण्डले जवाफ दिएनन् भने प्रचण्डले बोल्न लगाएको हुन् भनेर बुझ्नुपर्छ। होइन, प्रचण्ड जवाफ दिने हैसियतमा छन् भने सुदन किराँतीलाई कारवाही गर्नुपर्छ, उनलाई निकाल्नुपर्छ, मन्त्री पदबाट हटाउनुपर्छ, बर्खास्त गर्नुपर्छ र उनलाई कारवाहीको भागीदार बनाउनुपर्छ। होइन, प्रचण्डले त्यो सबै कुरा गर्न सक्दैनन् भने उनी सुदन किराँतीले भने जस्तै सुदन किराँतीलाई उनले प्रवक्ता बनाएर खटाएको रहेछन् भनेर बुझ्नुपर्छ।
तर कतिपय मान्छेले के भन्छन् भने सुदन किराती राजनीतिक रूपमा जिरो नै थिए, यही हिन्दू अतिवादीहरूले जुलुस गरेर अन्तर्वार्ता दिएर जिरो सुदन किरातीलाई हिरो बनाइदिए, राजनीतिमा जुरुक्क उठाइदिए भनेर भन्छन् क्या।
होला, विदेशी एजेन्टहरूले त यही कुरालाई मन पराउँछन्, होइन? विदेशी एजेन्टले सञ्चालन गरेको छ सरकारदेखि लिएर भयभरको, अनि उसलाई नेता त बनाउनु परिहाल्यो त।
नेता बने नि त सुदन किराती। हेर्नु, यही भाषा बोल्नाले, तपाईँहरूले विरोध गर्नाले अथवा हिन्दू गएर उनको विरोध गर्दा त सुदन किराती त नेता भएर पो आयो त। हेर्नु त, मलजल त गर्नुभयो नि तपाईँहरूले है, उनी नेता हुन्।
ठिक छ नि त, यो देशमा एजेन्सीले चलाएको छ त त्यही एजेन्सीलाई सुदन किराँती मन परेको छ, मन्त्री ल्याएर राखिदिन्छ। त्यही भएर त प्रचण्ड प्रधानमन्त्री भएर पनि सुदन किराँतीमाथि कारवाही गर्न सकेका छन्, बोल्न सकेका छैनन् होला। कुरा त त्यही त हो, नभए त किन
तर हाइट त वात्तै बढ्यो त सुदन किरातीको।
यति मौन साधना किन गर्नु पर्थ्यो? यति मौन साधना त गर्नु पर्दैन थियो। के हाइट बढेको छ जनताको अगाडि? यिनको जनताको नजरमा त यिनी त सिद्धिएका छन्, के हाइट बढेको छ उनको? होला एजेन्सीले उसलाई हाइट बढाएको होला, एजेन्सीले उसलाई सही सम्झिया होला, असल मेरो प्रवक्ता रहेछ भन्ने सम्झिया होला, होइन, क्रिस्चियन एजेन्टहरूले त। तर देशको जनताको नजरमा त ऊ त के अरे धुलिसात भयो नि, भएन र?
तर एउटा सुनिन्थ्यो सर, पढिन्थ्यो पनि, 10 वर्षको द्वन्द्वकाल, यस्तो द्वन्द्वकाल हो जति बेला हिन्दूका मठ मन्दिर भत्काइए, ग्रन्थ जलाइए, टुप्पी काटिए, काजक्रियामा बसेको मान्छेलाई मारियो, हत्या गरियो, गाई काटियो, खाइयो, सबै गरे।
हो,
तर त्यति बेला चर्चहरूमाथि कुनै आक्रमण भएन र क्रिस्चियन धर्म मान्नेहरूलाई केही पनि गरिएन।
केही पनि गरेन।
अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल, यानि कि बाइबल अगाडि के अरे बन्दुकले बाइबलको सुरक्षा गरेर गाउँ गाउँमा बाइबल पुर्याउने, चर्च पुर्याउने काम भएको थियो। जनयुद्ध त्यसैका लागि गरिएको थियो भनेर के मान्छेहरू आरोप लाउँथे क्या। आज के हो कि हो कि भन्ने जस्तो लाग्यो। यहाँलाई लाग्छ अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल हो त्यति बेला भएको?
100% त्यही रहेछ भन्ने बुझ्नुपर्छ अहिलेको गतिविधि हेर्दा। 100% त्यही कामका लागि यिनीहरू खटिएका रहेछन्, त्यही कामका लागि यिनीहरूले 17,000 मान्छे मारेका रहेछन्, त्यही कामका लागि लाखौँलाई विधवा बनाएका रहेछन्, त्यही कामका लागि यिनीहरूले चाहिँ नि लाखौँ लाख जनतालाई चाहिँ नि घाइते बनाएका रहेछन्, लाखौँको घर लुटेका रहेछन्, होइन?
त्यो पुष्टि भयो,
यिनीहरूले अरबौँ सम्पत्ति देशको चाहिँ नि तहस नहस गर्नुको कारण चाहिँ यही रहेछ भन्ने कुरा त अहिले यो कुराले पुष्टि हुँदैछ नि त।
त्यो सत्य रहेछ होइन त।
सत्य भन्नु मान्नु पऱ्यो नि त। होइन भने प्रधानमन्त्रीले एउटा मन्त्रीले कुनै एउटा पक्षमा गएर बोलिँदा, एउटा धर्मको पक्षमा गएर बोलिँदाखेरिमा यो चाहिँ नि संविधान सम्मत भएन भनेर उसलाई चाहिँ कारवाही गर्न सक्ने हैसियत प्रधानमन्त्रीले राख्दैन भने त्यो सत्य हो भन्ने बुझ्नुपर्छ।
कृष्णबहादुर मराललाई पास्टरले पुरा टाउकोमा हात राखेको तस्बिर सार्वजनिक भयो, प्रचण्डका पनि त्यस्तै त्यस्तै कुराहरू सार्वजनिक भए, माओवादीका नेताहरूका त्यस्ता तस्बिरहरू आए धेरै।
भयो।
भनेको माओवादी र क्रिस्चियन मिसनरीको काहीँ न काहीँ कनेक्सन छ भन्ने कुरा चाहिँ देखाउँछ यसले।
यो सत्य कुरा भयो, यो सत्य कुरा हो भन्ने कुरो प्रमाणित हुँदैछ, प्रमाणित हुँदैछ। माओवादी र क्रिस्चियन मिसनरी चाहिँ एकाकार छन् र कहीँ न कतै चाहिँ नि दुई पाटा हुन् भन्दा फरक नपर्ने भयो।
एउटा सिक्काका दुई पाटा अलि बढी भयो कि
किन बढी हुनु? त्यसको जवाफ त त्यसो भए प्रचण्डले दिनु पर्यो नि त। उनले जवाफ दिएर देखाउनु न, त्यसपछि बढी भएको रहेछ भने घटाउला।
भनेपछि यो क्रिस्चियन मिसनरीहरूले के गर्न खोजिरह हो अथवा क्रिस्चियन धर्मको नाममा नेपालमा गर्न खोजेको, जस्तो विद्यालयहरूमा क्रिसमस आउँदै गर्दा चाहिँ क्रिसमससँग अथवा क्रिस्चियनसँग सम्बन्धित पहिरन, तपाईँको त्यस्तै खालको टोपी, त्यस्तै खालको लुगा, ड्रेस लाएर विद्यालय जान कतिपय स्कुलहरूले उर्दी जारी गरेका कुराहरू पनि हामीले सुन्यौँ, हेर्दै पनि आयौँ। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि बालेन शाहले केही जनताको मन जित्ने प्रयास गरेका छन्, जस्तो यसअघि क्रिसमस ट्रीहरू काठमाडौँका व्यापारिक मलहरूमा नराख्नका लागि उनले एउटा कडा निर्देशन जारी गरे, त्यसमा पनि जनताले साथ समर्थन दिए। केही दिन अगाडि उनले एउटा विज्ञप्ति महानगरपालिका मार्फत एउटा विज्ञप्ति सार्वजनिक गरे कि खास क्रिसमसलाई नै इङ्गित गरेर गरे जस्तो लाग्छ कि कुनै धर्म सम्प्रदायसँग सम्बन्धित टोपी ड्रेसहरू लाएर स्कुलमा चाहिँ विद्यार्थीलाई आउन उर्दी जारी गर्ने कुरामा चाहिँ उनले कडाइ गरेर त्यस्तो नगर्न उनले निर्देशन दिए, यदि गरे कारबाही हुन्छ भने। बालेनको यो गतिविधि र सुदन किराँतीको यो गतिविधिलाई तुलनात्मक रूपमा हेर्दा यहाँ के देख्नुहुन्छ, के मान्नुहुन्छ? बालेनले जे गरे नि पछिल्लो समयमा धर्म, संस्कृति, रीतिथिति र देशका लागि
बालेनले जे गरे बालेनले सही काम गरे। किन भन्दा त्यो स्कुल, जुन स्कुलमा क्रिसमसको समयमा सारा सम्पूर्ण विद्यार्थीलाई त्यो के अरे क्रिस्चियनले लगाउनु पर्ने टोपी र त्यो त्यहाँनिर चर्चले गर्नुपर्ने सबै क्रियाकलाप गराउँछ भने त्यो स्कुल चर्च हो कि स्कुल हो?
स्कुललाई चर्च हुनबाट रोके होइन बालेनले।
स्कुल चर्च भइराखेको थियो, चर्च हुनुबाट बालेनले रोके। त्यो स्कुल चर्च होइन, त्यहाँ जाने त्यहाँ पढ्ने जो विद्यार्थी सबै क्रिस्चियन होइनन्, क्रिस्चियन सम्प्रदायका होइनन् र त्यो जबरजस्ती त्यो त्यहाँ जाने सम्पूर्ण विद्यार्थीलाई चाहिँ चर्च बनाउन खोज्ने त्यो परिपाटीमाथि बालेनले धावा बोलेर सही काम गरेका छन् बालेनले। त्यस कारणले उनलाई एकचोटि सलाम गर्नुपर्छ।
एकातिर बालेनले स्कुललाई चर्च हुनबाट रोकिरहेछन्, अर्कोतिर सुदन किराँतीले देशलाई नै चर्च बनाउन खोजिरहेछन्। यी दुईटालाई कसरी तुलना गर्नुहुन्छ एक अर्कालाई तुलना गर्दाखेरि नि?
मेरो विचारमा त सुदन किराँती भनेको देशद्रोही हो क्या, देशद्रोही हो क्या यो।
बालेन चाहिँ सच्चा सपुत हो
सच्चा सपुत हो बालेन, सच्चा सपुत हो। किनभने उसले त क्रिस्चियनलाई चाहिँ नि क्रिस्चियनलाई नलगाऊ भनेको त छैन नि, तर सबैलाई लगाउनुबाट जोगायो नि। क्रिस्चियनलाई त नलगाऊ भनेको त होइन नि। उनीहरूको चर्चमा गएर तिमीहरू पूजा नगर, तिमीहरूको विधि विधानअनुसार चाहिँ नि तिमीहरूको प्रभुलाई नढोग, नमान अथवा सम्मान नगर भने होइन नि त। उनले त स्कुललाई चाहिँ चर्च हुनुबाट जोगाएको हो नि त। चर्चमा कसले नजाऊ भनेको छ? हामीले रोकेका छौँ कसैलाई? कुनै क्रिस्चियनलाई हामीले चर्च नजाऊ भनेर भनेको छौँ? उनीहरूको धर्म नमान भनेको छौँ? उनीहरूको धर्म सम्प्रदायप्रति हामीले चाहिँ नि नराम्रो गतिविधि गरेका छौँ? होइन, हामीले गलत मकसद राखेका छौँ? कहिले पनि राखेको छैनौँ। हामीले सद्भाव राखेका छौँ, अहिलेसम्म पनि सद्भाव राख्दैछौँ। भनेपछि उनीहरू हामीप्रति दुर्भावना राख्छन् भने देशद्रोही को हो त? त्यसो भए
भनेपछि क्रिस्चियनहरूले पनि आफ्नो पहिरन लाउन नपाउने स्कुल जाँदा, बालेनले क्रिस्चियनहरूमाथि अलिकति बढी
क्रिस्चियनहरू चर्च जाँदा लगाउनु नहुने, स्कुल जाँदा लाउने हो र भने स्कुलको ड्रेस पो लाउने हो त स्कुल जाँदा त, चर्च जाँदा पो त्यो लगाउने त।
भने कुनै धर्मको पनि लाउन भएन है।
ल मुस्लिमले भोलि अब चाहिँ नि उसमा जाँदाखेरि, मस्जिदमा जाँदाखेरि उनीहरूको मुस्लिम ड्रेस लगाउन पाउँछन्, त्यो किसिमको टोपी पनि लगाउन पाउँछन्, उनीहरूको धर्म सम्प्रदायसँग सम्बन्धित चाहिँ किताब अब चाहिँ बोकेर पनि जान पाउँछन्, कुरान बोकेर जान पाउँछन् भने स्कुलमा त कुरान बोकेर गइँदैन होला,
यो क्रिसमस किन
होइन? स्कुलमा चाहिँ नि बाइबल बोकेर जाने कुरा त भएन होला। स्कुलमा त स्कुलको किताब बोकेर जाने हो, स्कुलको ड्रेस लगाएर जाने हो, थोरै चाहिँ त्यो चर्च हो र।
होइन, यो स्कुलहरूमा चाहिँ यो क्रिसमसले किन यति धेरै प्रभाव पार्यो? जस्तो यो यसअघि धेरै वर्ष अगाडिदेखि नै हामीले यो देखिरहेछौँ।
केटाकेटीहरूलाई साइकोलोजिकल्ली ट्रिट गरेर सानै उमेरदेखि क्रिस्चियनिटीप्रति लोयल्टी देखाउनको लागि र गर्नको लागि त्यो विभिन्न चाहिने टिचरहरूदेखि लिएर स्कुल सञ्चालकहरूदेखि लिएर स्कुलको बोर्डदेखि लिएर स्कुल सञ्चालक समितिको अध्यक्ष सदस्य सम्मलाई सबैलाई चाहिँ प्रभावमा पारेर चाहिँ यो काम गर्नलाई बाध्य तुल्याइएको हो। तर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्रको चाहिँ नि हक, स्कुलहरूको हकमा चाहिँ यो कुरालाई चाहिँ अन्त्य गरे।
जस्तो यो मैले आफैले पनि देखाएको छु, केही वर्ष अगाडि म अस्पतालमा बच्चाको उपचार गर्न जाँदा अस्पतालमै क्रिस्चियन धर्म मान्नेहरूले त्यो बच्चाको अस्पताल कान्ति बाल अस्पतालमा गएर टोपी बाँडेको प्रभाव पार्नै होला सायद, त्यहाँ चाहिँ क्रिस्चियनसँग सम्बन्धित क्रिसमसको दिन मेरो आँखाले देखाएको छ, विद्यालयहरूमा देखिरहेछ।
हो। अनि
अब यहाँलाई एउटा कुरा सेयर गर्छु, मलाई पोखराबाट एकजना साथीले चाहिँ मेसेन्जरमै पठाउनु भएको छ एउटा अडियो, त्योसँग म यहाँलाई जोड्छु। पोखराको गलेश्वर चोकमा एउटा स्कुल रहेछ, त्यसले प्रत्येक वर्ष क्रिसमसको अवसरमा यस्तै कार्यक्रम गर्दै आएको। अहिले पनि अभिभावकसँग टेलिफोनमा चाहिँ स्कुल बिदा छ, बच्चालाई बोलाएको छैन, तर स्कुलमा बच्चालाई बोलाएर चाहिँ क्रिसमसको प्रार्थना गर्नका लागि बच्चा पठाइदिनुहोस्, अरू पढाइ हुँदैन, क्रिसमसको प्रार्थना गर्न पठाइदिनु भनेर टेलिफोन अडियो हामी दर्शकलाई पनि सुनाउन सक्छौँ। त्यो तपाईँ सुन्न सक्नुहुन्छ।
भनेपछि त हेर्नुहोस् त,
काठमाडौँमा चाहिँ बालेनले यो गरे, पोखराको टुटुङ्गा गलेश्वर चोकमा रहेको केल्स एकाडेमीमा त्यो प्रष्ट हामी त्यो टेलिफोन संवाद सुन्न सक्छौँ। वर्षौँदेखि यस्तै भइरहेछ भनेर उहाँले पीडा पोख्दै हुनुहुन्थ्यो। अब क्रिस्चियन धर्म नमान्ने मान्छेका छोराछोरीले त्यो गर्नुपर्ने बाध्यता किन? त्यहाँको
त्यो ड्रेस किन पर्ने, किन त्यहाँ त्यो प्रार्थनामा सहभागी हुनुपर्ने, किन जानुपर्ने? यो देशभरिकै यो गतिविधि हो, यो यहाँको मात्रै होइन। तपाईँले त्यो पोखराको एउटा त्यहाँनिर तपाईँले स्याम्पलको रूपमा लिनुभयो, आम दर्शकलाई सुनाइदिनुहोस् त्यो, होइन?
म त्यो सुनाइदिन्छु आम दर्शकलाई पनि, तपाईँलाई मैले सुनाइसकेको छु।
सबैले बुझ्न जरुरी छ त्यो कुरा। तर क्रिस्चियन धर्म सम्प्रदायका व्यक्तिले पनि स्कुलमा जाँदा चाहिँ त्यो ड्रेस लगाएर जाने होइन क्या, मुस्लिमले पनि त्यो लगाएर जाने होइन क्या,
अनि प्रार्थना पनि गर्ने होइन होला नि त स्कुलमा गएर त्यो।
होइन, हिन्दूले पनि त्यो ड्रेस लगाएर जाने होइन, हिन्दू धर्मको पनि आफ्नै ड्रेस छ, त्यो लगाएर जाने होइन। त्यहाँ जाँदा भने त स्कुलको ड्रेस लगाएर जाने हो, स्कुलको ड्रेस लगाएर जाने हो, स्कुलको किताब बोकेर जाने हो, स्कुलको कक्षा कोठामा बसेर पढ्ने हो, टिचरले पढाउने हो, एसेम्ब्ली गर्दा पनि राष्ट्रिय गान गाउने हो। यस्तो पो हुन्छ त। एसेम्ब्लीमा चाहिँ त्यो क्रिस्चियनको चाहिँ नि त्यो पास्टरले अनि त्यो चर्चमा भन्ने मन्त्र पढाउने हो र त्यो गर्ने ठाउँ हो र त्यो स्कुल भनेको? त्यो त उसको चर्चमा गर्ने कुरा हो। तत्त जो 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 जुन जुन धर्म मान्छन् त्यही त्यही धर्म मान्नेहरूको मन्दिरमा होस् वा चर्चमा होस् वा अथवा चाहिँ मस्जिदमा होस् वा त्यो आफ्नो तत्त धर्म मान्नेहरूले अथवा गुम्बामा होस्, तत्त धर्म मान्नेहरूले उनीहरूको गुम्बामा, उनीहरूको चर्चमा, उनीहरूको मस्जिदमा, उनीहरूको मन्दिरमा चाहिँ नि त्यो चाहिँ नि उनीहरूको आफ्ना किसिमको साम्प्रदायिक भजनहरू होलान्, गीत होलान्, अथवा चाहिँ नि त्यहाँ अब त्यो एसेम्ब्लीमा गाउनेहरू अरू कुनै चिजहरू होलान्, अथवा त्योसँग सम्बन्धित चाहिँ नि खैँचडी होला, बजाउने बाजाहरू होला, आदि कुराहरू त त्यो सम्बन्धित निकायको, सम्बन्धित सम्प्रदायको मन्दिर, मस्जिद, होइन, चर्च जेसुकै होस् अथवा त्यस्तोमा पो गाउँछन् त। स्कुल त सबैको हुन्छ, स्कुल त त्यहाँ एउटा कुनै क्रिस्चियनको मात्रै हुँदैन, होइन?
भनेपछि यो देशमा ह्वात्तै इसाईकरण बढ्न लागेको लक्षण हो यो। हेर्नुहोस् त, स्कुल स्कुलमा क्रिस्चियन क्रिसमसको बेलामा प्रार्थना गर्न लगाउने, पहिरन लाउन लगाउने, भलै काठमाडौँमा बालेन शाहले रोके, गाउँ गाउँमा यो फैलिरहेछ।
जबरजस्त तपाईँ छ नि 7,000 10,000 तिरेर त्यस्ता किसिमको ड्रेस लगाएर जानुपर्ने बाध्यता, त्यो चाहिँ नि अभिभावकहरूले त्यो पैसा तिर्नुपर्ने बाध्यता, होइन? त्यहाँ गएर चाहिँ आफ्नो धर्म संस्कार संस्कृतिमाथि धावा बोल्नुपर्ने बाध्यता, यी सबै कुराहरू केबाट भएको छ त? केबाट चाहिँ नि आकर्षित भएको छ त भन्दाखेरिमा यिनीहरूको मेसिनरीको योजना अनुसार त आकर्षित भएको हो नि।
अब यसलाई रोक्न के गर्ने त सर? यो व्यवस्थामा, यो नेतृत्वबाट, यो सरकारबाट यो सम्भव छ कि छैन? रोक्नु उपयुक्त हो कि होइन?
यो रोक्नु होइन, कानुन त उनले उनको सम्प्रदाय अनुसारको उनीहरूको चर्चमा अथवा मन्दिरमा जाँदा उनीहरूको कारोबार गर्नु, उनीहरूको अनुसारको पूजा गर्नु, विधि विधान गर्नु, त्यो त आफ्नो ठाउँमा सही नै होला।
कानुन त यो ठिक हो कि होइन?
तर सार्वजनिक निकाय जस्तो स्कुल भयो, पार्टी प्लेस भयो, त्यसपछि आएर कुनै चाहिँ नि अब सभा सम्मेलन भयो, यी आदि कुरामा कुनै एउटा धर्म सम्प्रदायसँग सम्बन्धित विषयलाई लिएर त्यहाँ चाहिँ नि त्यो कुरा इन्फ्लुएन्स गर्न खोज्नु चाहिँ गलत हो। हेर्नुहोस्, यो सरकारले यो कामबाट चाहिँ नि यो कामलाई रोक्न सक्दैन। यो सरकार तिनै मेसिनरीले चलाएको सरकार हो, होइन? त्यस कारणले सक्दैन, होइन? यो व्यवस्थाले पनि सक्दैन, यो संविधानले पनि सक्दैन। यो संविधान, यो सरकार, यो व्यवस्था समाप्त नभएसम्म त्यो सम्भव छैन। उही बालेन शाहले त एउटा सपुत जन्मिया रहेछन्, होइन? उनी काठमाडौँ महानगरपालिकाको मेयर बने। उनले आफ्नो नगरपालिकाभित्र चाहिँ सुशासन कायम गर्नको लागि धेरै योजनाहरू ल्याएका छन्, धेरै कामहरू गरेका छन्, धेरै कुराहरूमा चाहिँ उनलाई रोकावट पनि गर्न खोजेका छन्, होइन? त्यो बावजुद पनि उनले चाहिँ आफ्नो काम अगाडि बढाइराखेका छन्। त्यस कारणले पनि फेरि एकचोटि हामीले सलाम गर्नुपर्छ भनेको हो।
अब म अन्तिम अन्तिमतिर छु सर। देश यस्तो बेहाल भइरहेछ, वैकल्पिक नेतृत्वको मानिएको, वैकल्पिक पार्टी मानिएको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि बेग्रल्ती प्रश्न उठिरहेछन्। त्यो हिजो जुन तरिकाले पिकअप भइरहेको थियो त्यही तरिकाले ग्रेजुअली खस्किँदै गएको हो कि जस्तो लक्षण देखिन थालेको छ। पोखरामा रवि लामिछानेमाथि खोया प्रहार भयो। हुन त केपी ओलीमाथि मुक्का प्रहार, प्रचण्डमाथि पनि चड्गन लाउने काम भएको यो, सुशील कोइरालामाथि पनि आक्रमण भएको यो, तर वैकल्पिक मानिएका रवि लामिछानेमाथि खोया प्रहार भयो। त्यो पनि एउटा टेलिभिजनले जुन तामझामका साथ सुरुवात गरेको थियो सहकारी मार्फत, त्यो टेलिभिजन चलाउनेहरूले ठगेको, रवि लामिछाने पनि त्यहाँ मुछिएको भन्ने तरिकाले एउटा सञ्चार माध्यमले समाचार लेख्यो, तर त्यसमा उनले खण्डन पनि गरेका छन्। खास रवि लामिछानेमाथिको खोया प्रहारले चाहिँ यहाँले कसरी लिनुभएको छ? उनीप्रति पनि जनताको असन्तुष्टि चुलिएकै हो।
होइन, असन्तुष्टि त समय सापेक्ष भनेको बोलेको अनुसार काम गर्न नसक्दाको खण्डमा असन्तुष्टि चुलिनु आफ्नो ठाउँमा छ।
अब
तर मैले बुझेको चाहिँ, मैले मेरो सुनाइमा कतिसम्म सही छ या गलत छ त्यो मलाई थाहा छैन। मेरो सुनाइमा चाहिँ रवि लामिछानेमाथि साङ्घातिक आक्रमण हुँदै थियो रे, तर धन्न त्यो सानो एउटा खोया मात्रै प्रहार गरेर चाहिँ अनि सिम्बोल मात्रै देखाइयो भन्ने चाहिँ मेरो सुनाइमा छ है।
यो साङ्घातिक भनेको
अब त्यो कतिसम्म सत्य हो मलाई थाहा छैन होइन। अब तर कमसेकम खोया त हाने नि, हान्न त गए नि होइन। त्यो योजनाबद्ध थियो भन्ने कुरा नि देखियो नि होइन। त्यहाँ पुलिसले छानबिन गर्दाखेरिमा त्यो हान्ने मान्छेको खल्तीमा कुनै आइडेन्टिटी कार्ड पनि थिएन, पर्स पनि थिएन, केही पनि थिएन। उसले आफ्नो नाम पनि ढाँटेको थियो, थर पनि ढाँटेको थियो, सारा कुरो ढाँटेको थियो। अथवा म बेहोसीमा थिएँ, म लड्न लाग्दाखेरिमा खोया उछिटिएर गएर लागेको हो आदि कुराहरू, त्यो असम्बन्धित कुराहरू, त्योसँग सम्बन्धै नभएका कुराहरूलाई चाहिँ उसले व्याख्या गरेर चाहिँ आफूले उसलाई जोगाउन खोजेको छ। त्यो देख्दामा के देखिन्छ भने यो चाहिँ नि योजनाबद्ध तरिकाले गएका थिए, त्यहाँ ठुलै साङ्घातिक आक्रमण गर्ने योजना थियो, तर त्यो योजनाबाट चाहिँ नि जे होस् रवि लामिछाने बाँचे होइन, बच्न सफल भए होइन।
योजनाबद्ध
मैले सुनेको चाहिँ यही हो
भनेपछि नेताहरू असुरक्षित बनेका हुन्, नेताहरूमाथि थ्रेट बढेको हो।
होइन।
अब
हरेक ठाउँमा नेताहरू मात्रै होइन, अगुवा पङ्क्तिमा बस्ने मान्छेहरूबाट सही तरिकाले काम नहुँदै गर्दाखेरिमा चाहिँ नि थ्रेट बढेकै हो होइन। अब कोही कतै छिटफुट असल मान्छेहरूमाथि पनि यस्ता किसिमको दुर्व्यवहारहरू हुन सक्छन्। त्यस कारणले अनेकन क्षेत्रमा थ्रेट बढाउने काम त यिनै सत्ता चलाउनेहरूले गरिराखेका छन् त। अनेकन क्षेत्रमा देख्नु भएन, आफै देशमा आगो लगाउने काम गर्न खोजिराखेका छन् त यिनीहरू, आफै देशमा यो आगो लगाउने योजनामा छन् त यिनीहरू। यिनीहरू त तपाईँले भने जस्तै मणिपुर, आसाम मणिपुर जस्तो बनाउने योजनामा छन् त यिनीहरू। भनेपछि त यो देशको अकर्मण्य त सरकारै हो।
भने तपाईँ हामीले के गर्नु पर्यो त? अब हाम्रो रोल के हो?
अब हाम्रो रोल भनेको भोलि कुनै दिन विश्वस्त पार्टी वा सङ्गठनले अथवा चाहिने कुनै चाहिने आह्वानकर्ताले आह्वान गरिसकेपछि सडकमा उत्रिने, आन्दोलनमा सहभागी हुने, त्यो आन्दोलनबाट यी यस्ता गलत तत्त्वहरूलाई यो देशबाट सधैँको लागि विस्थापित गर्ने, यो गलत संविधानलाई पनि विस्थापित गर्ने, यो गलत व्यवस्थालाई पनि विस्थापित गर्ने, योभन्दा अरू कुनै उपाय छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको मिडिया टिमलाई पनि मेरो हार्दिक धन्यवाद।
हस्।